खोजिन गरेछौ तर नगर छोडिदियो।
मलाई किन रुवाउनु भयो यसरी? मलाई
म यो महिना मर आउँछु,
होइन, मलाई रुवाउनुको कारण चाहिँ के हो?
म आउँछु।
तपाईँ सम्पर्कविहीन बस्नुको कारण चाहिँ के हो?
आउनुहुन्न, केही गर्नुहुन्न भनेदेखि उहाँको नाम लेखिदिने हो पेपरमा, नाम लेखिदिएर स्टार लेखेर म के आत्महत्या गरेर मर्छु कि केही न केही विष खाएर मर्छु, मेरो अन्तिम इच्छा नै त्यही हो सर।
तपाईँ कोसँग जानुभएको, कहाँ जानुभएको? हामीलाई किन यसरी रुवाएको? हामीलाई यसरी रुवाउने हो तपाईँले? के गल्ती गरेको थिएँ मैले भन्नु त?
कोही रुने काम पनि छैन।
मर्ने कुरा पनि नगर्नु, विष खाने कुरा पनि नगर्नु, केदार दाई आउनुहुन्छ।
मलाई त्यही हो सर, मलाई त्यही हो। लास्टमा उहाँको नाम लेखिदिने हो, म मरेपछि उहाँ पनि बाल्नु पाउनुहुन्न।
अनि तपाईँ कहाँ जानुभएको? खसी कतिवटा किन्नुभयो?
के भन्नु ल?
खसी कतिवटा किन्नुभयो?
अहिले म ड्युटीमा छु, म ड्युटी सकेर कल गरौँ ल। अब अहिले धेरै कुरा नगरेर ठिकै छ, म बाँचेको छु, मरेको छु, क्रिया गर्दा नि हुन्छ मरो भनेर आएको।
ड्युटी।
दाजु नमस्कार,
नमस्कार हजुर, भन्नुहोस्।
म बिरु लिम्बू, पत्रकार बिरु लिम्बू, हिट टिभी नेपालको चाहिँ म आधिकारिक मान्छे बोल्दैछु। सिइओ भने पनि भयो, सञ्चालक भने पनि भयो।
हजुर भन्नुहोस्।
ठ्याक्कै तपाईँ केदार दाई नै बोल्दै हुनुहुन्छ?
हजुर म केदार बोलेको, भन्नुहोस्।
दाजु तपाईँको श्रीमती उमा ए शोभा
हजुर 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 शोभा।
कार्की मेरो मिडियामा श्रीमान असा के अरे साउनबाट हरायो, बिरु भाइ छोरीको विवाह गरेर हरायो, कहाँ जानुभयो, खसी व्यापार गर्न जान्छु इलाम प्रकाश राईकोमा भनेर जानुभएको भनेर हिँडेको, अनि सोमबार कि कुन दिन चाहिँ सम्पर्कमा आउनुभएको थियो, 4 महिना भयो सम्पर्कमा आउनु भएन भनेपछि मेरो मिडियामा उहाँ रुँदै कराउँदै आउनुभएको थियो।
हजुर हजुर हो हजुर
दाइ ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले भनिदिनु त दाइ?
हजुर म सिक्किममा छु।
सिक्किम कुन जग्गा?
गान्तोक के भन्छ?
गान्तोक बजारमा।
भन्नुहोस्। हजुर
के काम गर्नुहुन्छ दाइ? अनि 4 महिना भएछ शोभा भाउजू पनि।
म होटेलमा काम गर्छु।
होटलको नाम चाहिँ?
म होटेलमा काम गर्छु।
होटलको नाम चाहिँ के हो गान्तोकको
सिक्किम होटल हो।
दाइ? अनि शोभा भाउजू त त्यति नराम्रो मान्छे हामीलाई लागेन, तपाईँकै चाहिँ परिवार एकदम राम्रो हुनुहुन्छ, किन चित्त बुझेन र जानुभयो भन्नु दाइ?
यहाँ सुन्नु, त्यस्तै हो, अब त्यस्तै हो। म कुरा गरौँ ल। म यो महिना म नेपाल आउँदैछु। अब यो सिलाइ थापेर म नेपाल आउँछु, नेपाल आएपछि कुराकानी गरौँ ल। अब त्यो ठिकै छ। जनवरी म सिलाइ थापेर यो डिसेम्बर सिलाइ थापेर खर्च कमाएर आउँछु। अहिले किन मान्छे पनि यहाँ धेरै छन्, म भरे भोलि तपाईँलाई म फोन पनि गरौँ ल। यस्तै हो। अब यी कुरा जोडेर र फोनमा बोलेर साध्य पनि हुँदैन। पछि नेपालमा आएर मजाले गफ गरौँ ल, बसाले बसौँ ल। अब म छुट्टी आएपछि यहाँ आउनु भन्छु।
एकछिन तपाईँ मसँग बोल्नुभयो, अब तपाईँको श्रीमती पनि मेरो मिडियामा आउनुभएको छ, एकताल शोभासँग बोल्नुहोस् ल।
हेलो
लु दिनुहोस्, भन्नुहोस्, दिनुहोस्, भन्नुहोस्।
अलि त
हेलो, तपाईँ को त?
भनौँ
अनि तपाईँ कहाँ जानुभएको? खसी कतिवटा किन्नुभयो?
के भन्नु ल?
खसी कतिवटा किन्नुभयो?
त्यो कुरा नगर्नु, त्यो विजय गर्नु, फोटो हाल्नु राम्रै कुरा हो, ठिकै छ। जे हुनु गरी खाओ, अब गर्ने ठाउँमा गरी खाओ, अब छोडिदिएको छ होइन, त्यो ठिकै छ। म नेपाल आउँछु, अब जेल हाल्नु छ, कहाँ मार्नु छ, काट्नु छ, ठिकै छ। अहिले म ड्युटीमा छु, म ड्युटी सकेर कल गरौँ ल। अब अहिले धेरै कुरा नगरेर ठिकै छ, म बाँचेको छु, मरेको छु, क्रिया गर्दा नि हुन्छ मरो भनेर आएको।
ड्युटी। तपाईँ यहाँ तुरुन्त घरमा आउनु त। मैले त तपाईँलाई घर आउनु भनेर पो हालेको छ त, अरू केही भनेको छ?
ठिकै छ, ठिकै छ, ठिकै छ। म आउँला, घर आउने हो, म सेलेर पैसा कमाएर आउँछु, म त आफूले गरी खानु छ, म घर आउँछु।
अनि
म त सिधै अब जेल जाने खेल्ने आउने म।
अहिलेसम्म चाहिँ कमाएको पैसा के गर्नुभयो?
ल
यहाँबाट लगेको पैसा चाहिँ के गर्नुभयो? खसी किन्न जान्छु भनेर जानुभएको होइन तपाईँ?
आइसकेँ मैले।
तपाईँ कोसँग जानुभएको, कहाँ जानुभएको? हामीलाई किन यसरी रुवाएको? हामीलाई यसरी रुवाउने हो तपाईँले? के गल्ती गरेको थिएँ मैले भन्नु त?
कोही रुने काम पनि छैन, रुनु पनि पर्दैन, कोही रुनु पनि पर्दैन। म नेपाल कुरा गरौँ ल। अहिले म ड्युटीमा छु।
तपाईँको के ड्युटी छ त्यस्तो? ड्युटी स्युटी गर्नु पर्दैन, खुरुको घरमा आउनु त यहाँ।
ल आउँछु, म घर आउँछु, के गर्छु म थाहा छ। चुला बजिन गरेछौ तर नगर छोडिदियो।
मलाई किन रुवाउनु भयो यसरी? मलाई
म यो महिना मर आउँछु,
होइन, मलाई रुवाउनुको कारण चाहिँ के हो?
म आउँछु।
तपाईँ सम्पर्कविहीन बस्नुको कारण चाहिँ के हो त? मबाट के कमी भएको थियो तपाईँलाई? तपाईँ खुरुक्क घर आउनु, पैसा सैसा म हालिदिन्छु, भाडा आउनु। हेलो,
काटिसक्यो नि।
गर्नु त फेरि फोन।
ए अब सर के गर्नु, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, घरमा आउनुहोस्। म अब केही भन्दिनँ, त्यस्तो नराम्रो मिलेर बस्नुला, अब गल्ती भइहाल्यो, म नराम्रो केही गरेको छुइनँ। मलाई अब यस्तो दुःखमा पारेर पीडामा पारेर हिँड्नुभयो, विषालु सर्पले डसेको जस्तै डसेर हिँड्नुभयो। म कति रुँदै हिँड्नु, कति कराउँदै हिँड्नु, पागल जस्तै भइसक्यो। म डिप्रेसनको शिकार बनिसकेँ। घरमा आउनुहोस्, तपाईँलाई मैले, मेरो आमा पनि हुनुहुन्न, मेरो आमाको दोस्रो रूपमा लिएको थिएँ, मेरो आमा जस्तै सम्झेको थिएँ। आउनुहोस्, मैले केही गल्ती गरेको छुइनँ, अब जे गल्ती गरे पनि अब मिलाउँला, सरसल्लाह गरौँला, घरमा आउनुहोस्, पीडा नदिनुहोस्, सबैजनालाई नराम्रो भयो, अब जे भए पनि आउनुहोस् घरमा, यतै दुःख सुख गरी खाम्ला, जे जस्तो भए पनि आउनुहोस्।
कान्छा यताबाट हेर्नु।
अब गल्ती भएछ, गल्ती भयो, ठिकै छ, म स्वीकार्छु, मलाई यसरी नरुवाउनुहोस्, सधैँभरि घरमा आउनुहोस्, फर्केर सरसल्लाह गरौँ, त्यही भन्छु, दुःख नदिनु।
दिदी अहिले अस्ति तपाईँ र म सम्पर्कमा आउनुभएको थियो दाइ, तपाईँ र म, तपाईँ म भएको ठाउँमा आउँदाखेरि होइन,
हजुर,
बिचमा तपाईँलाई वाट्सएपले फोनमा कल गरेको छ कि छैन दाइले सिक्किमबाट?
कल गर्छु भन्नुहुन्थ्यो, कलै गर्नु भएन। कल गर्ने आशामा बसेको, कल गर्नुभएको भए त यसो केही सरसल्लाह गर्न हुन्थ्यो। चाँडै आउनुहोस्, अब त्यस्तो खर्च सर्च बरु छैन भने पनि म पठाइदिन्छु, खोजखाज गरेर भए पनि। गर्नु नै भएको छैन, गर्नुहुन्छ कि भनेर कति आश गर्छु, तर गर्नु भएन सर। बोलाइदिनु पर्यो हजुरले।
छोरी र चाहिँ छोरासँग पनि कुराकानी भएको छैन?
कसैसँग पनि भएको छैन सर। फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउनु भएको छ, ए के अरे बुनीले फ्रेन्ड रिक्वेस्ट पठाएको, हेलो भनेर चाहिँ भन्नुभएको छ अरे। अब बुनीलाई पनि बोलाउनु भएको छैन अरे। अब छोरासँग त अब सम्पर्कै छैन, बोलाउनु भएको छैन पनि, ऊ पनि बोलेको छैन। अब आउनु, जे जस्तो भए पनि मिलेर बसौँला, त्यस्तो नराम्रो नहोला। अब ज्यानै मारेको होइन, गल्ती भइहालेछ, अब मिलौँला, सरसल्लाह गरौँला, हाम्रो परिवार बसौँला, त्यस्तो ज्यान मारेको होइन। अब यता जेल जान्छु उता जेल जान्छु नभन्नु, मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन। म त त्यही भन्न चाहन्छु। मैले त अब आमा भने पनि बाउ भने पनि जे भने पनि अब हजुरलाई नै सम्झेको थिएँ, तर मलाई त्यस्तो देख्नु भएन। मलाई धेरै पीडा दिनुभयो, दुःखमा राख्नुभयो। मैले दुःख सुखमा पनि धेरै साथ दिएको थिएँ, हजुरको जे खुसी छ त्यही गरेको थिएँ, मैले भनेको कुरा सबै कुरा गरेको थिएँ। किन मलाई यसरी रुवाउनुहुन्छ, किन मलाई यसरी दुःख दिनुहुन्छ? कसरी मैले तपाईँलाई यो घरको व्यवहारहरू सबै सम्पन्न व्यवहारहरू धानेर बसेको थिएँ। मलाई एक्लो नबनाउनु, नदीको किनारा नबनाउनु, मलाई त्यही भन्न चाहन्छु। छिटो आउनु घरमा, सम्पर्क गरिदिनु, बोलिदिनु, त्यस्तो नराम्रो केही हुँदैन भन्छु।
अस्ति सिक्किम कहाँ पो छु भन्दै थियो दाइले?
खै सिक्किममा छु भन्नुहुन्थ्यो। अरे त हजुरसँग मसँग त त्यस्तो खासै केही भन्नु भएन, सिक्किममा छु भनेर सरसँगै कुरा भएको हो, मलाई त अब थाहा छैन।
के सिक्किमै जाउँ दिदी ल्याउनु दाजुलाई?
अब फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, अनि त्यस पछाडि अब सिक्किमै भए पनि जानु पर्ला। अब आउनुभयो भने, अब सम्पर्कमा आउनुभयो भनेदेखि चाहिँ अब किन जाने, आउनु भएन भने त जानु पनि पर्ला। अब के भन्नुहुन्छ उहाँले, सल्लाहमा आउनुहोस्, त्यही भन्छु। फोन गर्नुहोस्, हजुरले पनि अब कन्ट्याक्ट गरिदिनुहोस्।
भनेपछि दिदीलाई अहिलेसम्म त्यहाँनिर शोभा दिदीलाई केदार कार्की दाइले कन्ट्याक्टहरू केही गरेको छैन?
हजुर गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन। फ्रेन्ड रिक्वेस्ट पठाएको एक्सेप्टै गर्नुभएको छ, तर कलै गर्नुहुन्न।
अनि त्यहाँ म्यासेजहरू पठाउँदाखेरि के भन्नुभएको छ?
म्यासेजहरू पठाउँदा पनि म्यासेज हेर्नुहुन्छ, तर कल गर्नुहुन्न, रिप्लाई केही पनि आउँदैन, अनलाइन हुनुहुन्छ, त्यति नै हो। अब म त कल गरे हुन्थ्यो, सरसल्लाह गर्न पाए हुन्थ्यो भनेर अब पागल जस्तो भएर हिँडिरहेको छु। घरमा पनि व्यवहारहरू सबै लथालिङ्गै छ सर, त्यही भएर आउनुहोस् भन्छु। ऋणपानहरू छ, के छ, कता छ, भर्खर छोरीको बिहे गरेको, त्यसको पनि अब ऋणहरू तिरेको छैन, ब्याज बढिरहेको छ। जे भए पनि हामी घरमै आएर सरसल्लाह गरौँला, आउनुहोस्। अब त्यस्तो एक कुरो भएर बुढेसकाल लागिसक्यो सर, बुढेसकालमा अब पछि दुःख पाउनुहुन्छ, बुढाबुढीसँगै बसौँ बुढेसकालमा भन्छु म त।
श्रीमान तपाईँसँग आएर सँगै बस्न चाहनुभयो भने तपाईँ श्रीमानलाई राख्न सक्नुहुन्छ?
राख्छु श्रीमान त मेरो, किनभने बिहा गरेर दिएको बुवा आमाले आँगन पोलेर दिएको श्रीमान हो, गोडा धोएर दिएको हो। म त्यस्तो केही पनि भन्न चाहदिनँ, सँगै राख्छु, म सँगै बस्ने हो, उहाँ बिना म बाँच्न सक्दिनँ। अब नत्र भने अब आउनुहुन्न, केही गर्नुहुन्न भनेदेखि उहाँको नाम लेखिदिने हो पेपरमा, नाम लेखिदिएर इन्स्टाग्राम लेखेर म कि आत्महत्या गरेर मर्छु कि केही न केही विष खाएर मर्छु। मेरो अन्तिम इच्छा नै त्यही हो सर।
ल ढुक्कसँग बस्नु, नरोई बस्नु। अब जनवरी 7 तारिक आउँछु बिरु सर भन्नुभएको छ अस्ति। मर्ने कुरा पनि नगर्नु, विष खाने कुरा पनि नगर्नु, केदार दाई आउनुहुन्छ।
म त त्यो हो लास्टमा उहाँको नाम लेखिदिने हो। म मरेपछि उहाँ पनि बाल्नु पाउनुहुन्न, तेल मिलाएर खाइदिन्छ। म त उहाँको नाम लेखिदिने हो, मर्ने हो। मैले त पीडा सहेको हाल्न सक्दिनँ।
नरुनु नरुनु, 7 गते जसरी आउँछु भन्नुभएको छ, म यहाँबाट पनि कल गर्छु अनि म झिकाउँछु नेपाल।
हजुर,
नेपाल झिकाएपछि उहाँ आउनुहुन्छ, के भन्नुहुन्छ, अनि तपाईँले सँगै राख्नु, सँगै मिलेर बस्नुपर्छ ल।
मैले त्यो धेरै सम्झाउँदाखेरि पनि उहाँले कुरा बुझ्नु हुँदैन भने म त उहाँको नाममा उहाँको नाम लेखिदिने हो, यस्तो यस्तो भयो मलाई भनिदिने हो। त्यस पछाडि आत्महत्या गर्ने कि विष खाने मेरो अन्तिम विकल्प पनि त्यही छ सर।
टेन्सन नमान्नु, त्यसो पनि नगर्नु, छोटो बुद्धि गर्नु हुँदैन, मिल्नुपर्छ। अब
नत्र भने कल गर्नु नि त एकचोटि होइन, कल गर्दाखेरि के जान्छ त, मलाई फोन गर्छु भन्नुभएको थियो, यत्रो मेसेन्जर छ, सबै कुरा छ। अब आफू चाहिँ रमाएर बस्ने, मलाई चाहिँ सधैँभरि रुवाएर राख्ने, यसरी त भएन नि त सर। मैले त्यस्तो नराम्रो पनि केही भनेको छुइनँ। अब यस्तो गरिस् यस्तो बेइज्जत गरिस् भन्दै हुनुहुन्थ्यो। मैले त फोटो हालेर आफ्नो लोग्ने खोज्ने अधिकार पाउँदिनँ त सर।
पाइन्छ, फोटो राखेर मिडियाबाट, रेडियोबाट, पत्रिकाबाट बजाएर, सूचना बजाएर श्रीमान खोज्न पाइन्छ।
मैले त्यस्तो नराम्रो केही भनेको छैन। अब छोराछोरीलाई नि टुरा बनाएर हिँड्न पाइनँ। अब उहाँले नि दुःख गर्नुभएको, कमाउनु भएको, मैले त्यही सम्झेर पटक पटक उहाँलाई सम्झिरहेको छु। दिन रात 24 घन्टा आउनुहोस्, सँगै बसौँ, अब जे गल्ती भए पनि अब सरसल्लाह गरौँला, मिलाउँला, आउनुहोस् भनेको चाहिँ नराम्रो कुरा केही मैले भनेको छुइनँ। त्यस्तो बेइज्जत पनि मैले गरेको छुइनँ, नराम्रो कुरा पनि मैले बोलेको छुइनँ।
हुन्छ, नरोइकन बस्नु।
त्यही हो।
जनवरी 7 तारिक आउँछु बिरुभाइ भन्नुभएको छ, आएपछि भेटघाट गराइदिन्छु म, अनि छलफल गरौँ, अनि तपाईँहरू सँगै मिलेर बस्नु होला है।
हुन्छ सर, हुन्छ, त्यही त चाँडै बोलाइदिनुहोस्। अझ अगाडि नै आए राम्रो हुन्थ्यो। अब मलाई त होइन, कल गर्नुभयो एकचोटि सबैभन्दा राम्रो हुन्थ्यो। उहाँको अब दिदी बहिनी हुनुहुन्छ, दिदी बहिनीहरूलाई पनि कल गर्दा हुन्छ, दाजुभाइहरूलाई पनि गर्दा हुन्छ, सरसल्लाह हुन्छ, के हुन्छ, केही न केही उपायहरू हुन्छ। त्यस्तो गरिदिनु भए राम्रो हुन्थ्यो नि त। मलाई पनि कल गरिदिनु भए, मैले आउनु भनिसकेपछि कसैको केही नि लाग्दैन होइन। मैले हो स्वीकार्ने भनेको, हामी दुईजना हो सँगै बस्ने भनेको। अब अन्य मान्नुहुन्न, अब घरै टेक्दिनँ, यस्तो टेक्दिनँ भन्नुहुन्छ। अब त्यसो नभन्नु, अब मैले स्वीकारेपछि उहाँलाई केही हुँदैन, आउनुहोस् घरमा, त्यस्तो नराम्रो केही छैन। नत्र आउने नआउने घरै नटेक्ने भने म त त्यही हो, उसकै नाम लेखिदिने हो लास्टमा। मलाई यस्तो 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 भनेको थियो भन्ने हो, आत्महत्या गरिदिने कि विष खाएर मऱ्यो, मेरो त त्यही हो उपाय नै त्यही हो। मैले भनिदिइसकेको छु।
ल ल, नमर्नु पनि, आत्महत्या पनि नगर्नु, म झिकाउँछु, बोलाउँछु, अनि आएपछि सँगै मिलेर बस्नुपर्छ ल।
हुन्छ सर, हस्।
ल ढुक्कसँगले बस्नु होला। ल ल।
हजुर।
दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग चाहिँ इटरी को चाहिँ तरहरादेखि केही परतिर सैनिक चोकबाट चाहिँ शोभा कार्की चाहिँ सम्पर्कमा आउनुभएको थियो। शोभा दिदीले चाहिँ हामीसँग चाहिँ करिब एक महिना अगाडि, करिब 2 हप्ता अगाडि होला, उहाँको भिडियो सामग्री हामीले लन्च गरिरहेका थियौँ। एक महिना अगाडि उहाँ बोल्नु भएको थियो हिट टिभी नेपाल अनलाइन टेलिभिजनको यो अफिसियल युट्युब च्यानलमा, हिट टिभी नेपालमा। उहाँको श्रीमान चाहिँ अहिले सिक्किममा फरार भएको, सिक्किममा गएको, धन कमाउन गएको, म होटलमा छु, सिक्किमको गान्तोकको चाहिँ सिक्किम होटलमा छु भनेर उहाँले भन्नुभएको थियो। अघिल्लो भिडियो सामग्रीमा उहाँहरूसँग बोलेको कुराकानी पनि राखिदिएको छु। भन्नुहुन्छ केदार कार्कीको श्रीमती, मेरो श्रीमान घरमा फर्केर आउनु भएन भने म उहाँकै नाम लेखेर, उहाँकै चाहिँ नाम मेन्सन गरेर म आत्महत्या गरेर, विष खाएर आत्महत्या गरेर म मरिदिन्छु, नत्र आउनुपर्छ, मैले स्वीकारिसकेँ, मेरो श्रीमान हो, मेरो बुढो, मैले आउनु भनेपछि आउनुपर्छ भनेर दिदीले भनिसक्नु भएको छ। अनि अब यति भन्दा पनि आएन भने चाहिँ म आत्महत्या गरेर उनकै नाम लिएर मर्छु भन्नुभएको छ दिदीले। खैर त्यसो पनि नगरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र दुवै पक्ष भर्सक मिलेको राम्रो, केदार कार्की र शोभा कार्कीलाई हामीले मिलाउने कोसिस गर्छौँ। हामी सँगै रहनु होला भन्दै भिडियो अन्तिम समय हेरिदिनु भएकोमा लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। र हामी अन्तत केदार कार्की र शोभा कार्कीको पुनर्मिलन गराएको भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला।